नमस्ते, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। अहिले चाहिँ हामी सबभन्दा डराउने भनेको रिजेक्सन हो। चाहे त्यो इन्टरभ्यूबाट होस्, चाहे त्यो मान्छे मान्छे बिच होस्, हामी रिजेक्सन शब्दबाटै चाहिँ डराउन थाल्छौँ। यदि हामी कसैलाई मन परायो, त्यसले रिजेक्ट गर्यो भने हामी चाहिँ दुखी मान्छौँ र आफ्नोलाई चाहिँ नराम्रो ठान्छौँ, आफूमा चाहिँ कमी खोज्न चाहन्छौँ। तर त्यस्तो यथार्थमा त्यस्तो हुँदैन। भगवान्ले सबैलाई चाहिँ युनिक बनाएका हुन्, त्यही भएर चाहिँ आफूलाई कसैभन्दा कम चाहिँ ठान्नु हुँदैन। जस्तै हामी कुनै इन्टरभ्यू दिन जाँदाखेरि हामी सुरुमा त डराएको हुन्छौँ, के सोध्ला कस्तो होला भनेर चाहिँ डराएका हुन्छौँ, जसको कारणले हामीलाई चाहिँ क्वेसन एन्सर आउँदा पनि हामी चाहिँ के गर्छौँ भन्दाखेरि हामी त्यो डराएर अगाडि गएर हामी चाहिँ त्यो सबै बिर्सिन्छौँ र हामी चाहिँ आफ्नो इन्टरभ्यू समेत बिगारेर आउँछौँ। त्यो के को कारणले भन्दाखेरि रिजेक्सनको डर। त्यही भएर हामी चाहिँ यो एक्सेप्ट गरिहाल्नुपर्छ होइन। हामी रिजेक्ट हुन सक्छौँ, हामी कुनै भगवान् पनि होइन, हामी ईश्वर हुँदै होइन। त ईश्वर भएको भए छुट्टै कुरा हुन्थ्यो, मान्छे भएपछि हामी रिजेक्ट हुन सक्छौँ। हामी कम्प्लिटली चाहिँ सबै गुण सम्पन्न चाहिँ छैनौँ, त्यही भएर हामीमा केही कमी कमजोरी हुनसक्छ, त्यो चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ र त्यो सिक्नु चाहिँ एकदम कम्पलसरी रहेको छ। सपोज कुनै केटीले अथवा केटाले तपाईँलाई रिजेक्सन गर्यो भने त्यो आफ्नो चाहिँ जीवनै समाप्त भयो जस्तो मान्नु हुँदैन। अरू पनि त अप्सन छ नि होइन, अरू पनि अप्सन छ। संसारमा यति मान्छे छन्, यति केटाकेटी छन्, अरू पनि अप्सन छन्, तर हाम्रो चाहिँ त्यो दृष्टिकोण चाहिँ हामीले त्यो चाहिँ बनाउनु पर्छ अनि त्यही हिसाबले एक्ट गर्नुपर्छ। एउटा रिजेक्सन पाएमा हामी अर्को ट्राई गर्नुपर्छ, अर्को भएन भने अर्को ट्राई गर्नुपर्छ। यसरी नै हामी अगाडि बढ्दै जानुपर्छ। हुन त सबैको लागि चाहिँ लाइफ पार्टनर चाहिँ भगवान् चाहिँ बनाएरै पठाएको हुन्छ। त्यो चाहिँ हाम्रो सही समय करेक्ट टाइम आएपछि चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ त्यो मान्छेसित चाहिँ भेट हुन्छ। त्यही भएर प्यासेन्स राख्नुहोस्, रिजेक्सनको डरै नमान्नुहोस्, आफ्नो चाहिँ नलेज चाहिँ इम्प्रुभ गर्दै जानुहोस् र रिजेक्सन हुन्छ त्यो चाहिँ एक्सेप्ट गरेर अगाडि बढ्नुहोस्। कसैले रिजेक्ट गर्दैमा हामी चाहिँ काम लायक छैन त्यस्तो चाहिँ सोच्नु हुँदैन। यस्तो गर्दा चाहिँ हाम्रो जन्म दिने आमा बुवाको पनि अपमान हुन्छ नि। हाम्रा त कति छन् होइन जिउने, हाम्रो अगाडि बढ्ने हाम्रा कति मान्छे छन् हाम्रालाई माया गर्ने, सबभन्दा चाहिँ निस्वार्थ माया गर्ने हाम्रो घरमै हुनुहुन्छ आमा बुवा। उहाँको लागि त हामीले कमसेकम बाँच्न सक्छौँ नि, अगाडि बढ्न सक्छौँ, आफ्नो ड्रिम पुरा गर्न सक्छौँ। तर एउटा के खासियत छ होइन, तपाईँ आमा बुवाले तपाईँ चाहे पैसा दिनुहोस् नदिनुहोस्, माया गर्नुहोस् नगर्नुहोस्, तर चाहिँ उहाँहरूले चाहिँ तपाईँले कहिले पनि रिजेक्ट गर्नुहुन्न, जहिले पनि एक्सेप्ट गर्नुहुन्छ। तपाईँको लागि उहाँ चाहिँ उपवास व्रत बस्नुहुन्छ, फास्टिङ गर्नुहुन्छ, बिरामी पर्दा उहाँ चाहिँ तपाईँको लागि रुनुहुन्छ। अरू कोही चाहिँ त्यो उहाँ चाहिँ अलि लङ टर्मसम्म रुनुहुन्छ, उहाँले निस्वार्थ भावले तपाईँको माया गर्नुहुन्छ। अरू संसारी माया त सबै चाहिँ स्वार्थको माया हो नि त, सबैमा केही न केही सेल्फिस लुकेकै हुन्छ, त्यो चाहिँ हामी बुझ्नुपर्छ। केही गर्नु छ, केही बन्न छ भने हामी रिजेक्सनको एक्सेप्ट गरेर हामीलाई सुधार गर्नुपर्छ र कमसेकम आफ्नो आमा बुवाको लागि चाहिँ केही गरेर देखाउनुपर्छ, ताकि उहाँलाई पनि तपाईँमाथि गर्व होस्। अबदेखि चाहिँ कोही रिजेक्सन गर्यो भने आफूमा कमी हुँदैन होइन जस मानेर चाहिँ अगाडि बढ्नुपर्छ। किन भन्दा सबैको चाहिँ चोइस, सबैको चाहिँ पर्सेप्सन फरक फरक हुन्छ। त्यही भएर चाहिँ तिनीहरूको चाहिँ हेराइ दृष्टिकोण फरक हुने भएकोले त्यो आफ्नै चाहिँ खुबी अनुसार, आफ्नै चाहिँ गुण अनुसार चाहिँ त्यसले चुज गर्छन्। त्यही भएर चाहिँ हामीले म्याच नखाएर पनि हुनसक्छ।
त्यही भएर आफ्नो चाहिँ कन्फिडेन्स बढाउनुहोस्, रिजेक्सनलाई एक्सेप्ट गर्न सिक्नुहोस् र अगाडि बढ्नुहोस्। पक्कै पनि सफल हुनुहुनेछ भन्ने आशा गर्दछु। हस्त, धन्यवाद, नमस्कार।